कांग्रेसलाई वैचारिक रूपमा स्पष्ट, सांगठनिक रूपमा एकताबद्ध र मुद्दागत रूपमा जनपक्षीय बनाउने उद्देश्यका साथ सुरु भएको महासमिति बैठकमा कार्यकर्ताको मुख्य चासो गुटबन्दीको अन्त्यमै छ। कार्यकर्ताको चाहना बुझेर हो वा यथास्थितिमा कांग्रेस बौरिन नसक्ने ठानेर उद्घाटन सत्रमा धारणा राख्ने सबै नेताले गुटरहित कांग्रेस बनाउनु पर्नेमा जोड दिए। तर यसरी जोड दिने नेता भने आफूलाई मूल कांग्रेसको भन्दा पनि खास गुट उपगुटको नेताका रूपमा उभ्याउन प्रयासरत छन्। कांग्रेसको शीर्ष तहमा तीनवटा समूहको अस्तित्व छ। सभापति देउवाको नेतृत्वमा संस्थापन, वरिष्ठ नेता रामचन्द्र पौडेलको अगुवाईमा संस्थापन इतर र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको संरक्षकत्वमा तेस्रो धार। गुट स्थायी भए पनि यसका सदस्य भने मौका हेरेर कहिले यता त कहिले उता हुन्छन्। तर कुनै न कुनै समूह हो वा उपसमूहको नेतृत्व नेता नै गुटबन्दी अन्त्यको रटान लगाइरहेका छन्। महाधिवेशनमा देउवालाई सघाएका र अहिले पौडेल कितामा आएका अर्जुन नरसिंह केसी समेत गुट अन्त्य हुनुपर्नेमा जोड दिन्छन्।
हामीभित्र भएका कमजोरी, हामीभित्रै रहेका त्रुटिहरूलाई चाहिँ विशेष रूपबाट विश्लेषण गर्नुपर्ने आवश्यकता छ।
किताब परिवर्तन गरेका केसी, रामचन्द्र पौडेल, शशाङ्क कोइराला र कृष्ण प्रसाद सिटौलालाई मिलाउने अभियानमा देखिन्छन्, जुन गुट थप मजबुत बनाउने प्रयास हो। 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वार भएर तेस्रो धार बनाएका र सकेसम्म आफ्ना गुटमा युवालाई भित्र्याउने प्रयासमा रहेका सिटौला पनि गुटकै कारण कांग्रेस कमजोर बनेको बताउँछन्।
निर्वाचनपछि एक वर्ष हामी अल्मलिएर बसेका छौँ। अब महासमितिको बैठकपछिका हरेक दिन खेर जानु हुँदैन, हरेक क्षण खेर जानु हुँदैन। देशव्यापी एउटा अभियान लिएर हामीहरू जानुपर्छ जनताको माझमा।
सांगठनिक नेतृत्व गर्ने महामन्त्री शशाङ्क कोइराला कोइराला परिवारभित्रकै गुट संस्थागत गराउने प्रयासमा छन्, जसलाई सुजाता र शेखरले सघाएका पनि छन्। हिन्दू राष्ट्रको मुद्दामा सहानुभूति बटुल्ने प्रयासमा रहेका कोइराला त्यसले आफ्नो समूहको आकार बढाउनेमा विश्वस्त देखिन्छन्। उनी पनि महासमितिले एकताकै सन्देश दिनुपर्ने बताउँछन्।
पात झर्दै गर्दाखेरि उसले एउटा तरङ्ग दिन्छ कि आउँदो वसन्त ऋतुमा तिमी चाहिँ नि हराभरा हो भनेर। त्यो तरङ्ग दिने, त्यो पात खस्दाखेरि उसले एउटा तरङ्ग दिन्छ जसलाई हामी अपोप्टोसिस भनिन्छ। त्यसले निरन्तरता दिइरहेको हुन्छ। त्यसैले बीपी कोइरालाले गरेका जुन कार्यहरू हुन् त्यही हो निरन्तरता।
संस्थागत रूपले गुटको नेतृत्व गरिरहेको र सांगठनिक संरचनामा समेत गुटगत भागबण्डाको अपेक्षा गर्ने रामचन्द्र पौडेल हुन् या बहुमतको बलमा इतरलाई पेल्ने पार्टी सञ्चालनमा एकलौटी गर्ने सभापति शेरबहादुर देउवा नै किन नहुन्, सबै सबै पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिन्छन्।
हामी इस्युमा एकता गरौँ, कार्यशैलीमा एकता गरौँ, पार्टीलाई मजबुत बनाउन के के कमजोरी छन् त्यसलाई हटाउनको लागि एकता गरौँ। र अब नेपाली कांग्रेस धेरै ठुलो सङ्कटमा आज छ।
महासमितिको बैठकबाट हामीले हाम्रो पार्टीलाई एकताबद्ध, अनुशासित बनाउने र सङ्गठित गतिविधि बढाउने व्यापक प्रस्ताव, विधान र कार्यक्रमहरू निर्माण गर्नु पर्छ।
नेताहरूले यसरी नै धेरै पटक गुट अन्त्यको उद्घोष नगरेका होइनन्, तर व्यवहारमा गुटको चक्रव्यूह बढ्दैछ र यसले नै कांग्रेसलाई कमजोर बनाइरहेको छ। सबै नेता गुटबन्दी अन्त्यको चाहना राख्छन्, तर एक अर्का विरुद्ध प्रयोग हुन्छन्। राखेको चाहना पूरा हुन नदिने दृश्य अदृश्य शक्ति कुन हो? महासमिति बैठकले निर्क्योल गर्न सक्यो भने त्यो नै कांग्रेसका लागि सञ्जीवनी बुटी झैँ हुनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।